सहकारी ठगी प्रकरणमा पक्राउ परेका पार्टी सभापति रवि लामिछाने छुटाउन रासोपाले क्षमता र पहुँचले भ्याएसम्मको सबै प्रयास गर्दै सडकबाट छुटाउन नसकेपछि प्रधानमन्त्रीसँग हार गुहार गर्न सुरु। पोखराबाट काठमाडौँ केन्द्रित बनेको रासोपाको सडक प्रदर्शन क्रमशः कमजोर बन्दै। आफ्नै पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि सहकारी ठगी प्रकरणमा अनुसन्धान हुने गृहमन्त्री रमेश लेखकको भनाई। तथ्य र प्रमाणका आधारमा अनुसन्धान गरेर दोषी ठहरे कारबाही हुने जिकिर। काठमाडौँको साई स्वागत सहकारीका अध्यक्ष भरत जंगम र उपाध्यक्ष निकिता पौडेल डमी समिति बनाएर बाहिरिएको खुलासा। संस्थाका पूर्व सञ्चालकले जिम्मेवारी पन्छाउने उद्देश्यले सहकारीको सदस्य नै नभएका व्यक्तिलाई अध्यक्ष बनाएको प्रतिवेदन सार्वजनिक। यमपञ्चकको पहिलो दिन बुधबार कागलाई विभिन्न प्रकारका खानेकुरा दिएर पूजा गरी काग तिहार मनाइयो। सनातन हिन्दू समाजमा यमराजको दूत वा सन्देशवाहक पंक्षीको रूपमा कागको पूजा गर्ने प्रचलन। सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन मेयर बालेन्द्र शाहको आग्रह। देश किन र कसरी डुब्यो, समस्या के हो भन्ने हेर्न मन भए सिंहदरबार वैद्यखाना हेरे पुग्ने टिप्पणी। सिंहदरबार वैद्यखानाले आयुर्वेदिक औषधिको उत्पादन बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको निर्देशन। वैद्यखानाले पर्याप्त आयुर्वेदिक औषधि उत्पादन गरे बजार व्यवस्थापनको जिम्मेवारी मन्त्रालयले लिने प्रतिबद्धता व्यक्त। वर्तमान सन्दर्भमा कम्युनिस्ट एकताको कुरा मात्रै गरेर नहुने पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्डको भनाई। मन हुने जति मिल्न सकिने र नमिल्नेहरूले पनि कार्यगत एकता र विशेष मुद्दामा एकजुट हुनुपर्ने तर्क आफै बदलिने र कम्युनिस्ट विचारधारामा हिँड्ने संकल्प गर्न आवश्यक रहेको जिकिर। कम्युनिस्ट आन्दोलनभित्रको भ्रष्टीकरण प्रवृत्ति सबैभन्दा ठूलो समस्या भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपालमा लोकतन्त्र र गणतन्त्रको रक्षा कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्ने दावी। नेपाल भारत सिमाना बन्द गरेर भिसा प्रणाली लागू गर्नुपर्ने राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको तर्क। नेपाल भारत खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको टिप्पणी। आसन्न चाडपर्वमा नेपालमै उत्पादित दुध तथा दुग्धजन्य पदार्थ एवं मासु र अन्डा प्रयोग गर्न कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको अपिल। स्वदेशी उत्पादन खपत बढाउन सके उत्पादित वस्तु बिग्रिन नपाउने र किसानले पनि भुक्तानीका लागि लामो समय पर्खिनुपर्ने अवस्था अन्त्य हुने जिकिर। परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साललाई बेल्जियमको राजदूत बनाउने प्रस्ताव संसदीय सुनवाई समितिबाट अनुमोदन। यसअघि समितिमा लम्सालद्वारा कार्ययोजना प्रस्तुत। युरोपेली मुलुक र बहुपक्षीय फोरमहरूमा नेपालको राष्ट्रिय हितको संरक्षण प्रवर्धनमा इमान्दारितापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त। 100 दिन बितिसक्दा पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न वर्तमान सरकार अरुचि। तत्कालै सम्पत्ति विवरण सार्वजनिक हुने सम्भावना न्यून। यस विषयमा मन्त्री परिषदमा छलफल समेत अघि बढ्न सकेन। तिहारका बेलामा पनि पेट्रोलियम पदार्थको आपूर्ति नरोकिने नेपाल ओइल निगमको भनाई। सार्वजनिक बिदाका दिनमा समेत पेट्रोलियम पदार्थ सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाइएको जानकारी। स्थानीय तह उपनिर्वाचनका लागि नेपाली कंग्रेसमा महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय संयोजन समिति गठन। 9 सदस्यीय समितिले स्थानीय तह उपनिर्वाचनको तयारी तथा सम्बन्धित पालिकामा निर्वाचन गतिविधिको संयोजन गर्ने। सरकारी अस्पताललाई विद्युत महसुलमा 20% छुट दिन भएको व्यवस्था कार्यान्वयनका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलको सक्रियता। मन्त्रीस्तरीय निर्णय गर्दै समयमै महसुल भुक्तान गरेर छुट सुविधा लिन मातहतका संस्थाहरूमा स्वास्थ्य मन्त्रालयको पत्राचार। तिहार बिदा सुरु हुनुअघि बुधबार नेपाली सेयर बजारमा 14.43 अङ्कको गिरावट। दुई पटक 2700 माथि पुगे पनि सम्हालिन नसक्दा सेयर बजार परिसूचक नेप्से 2677.62 को बिन्दुमा कायम। स्थानीय तहमा पुनः पटके करको आतंक। कतिपय स्थानमा जबरजस्ती सवारी साधन रोक्ने र नयाँ नयाँ शीर्षकमा स्थानीय तहले कर असुल्न थालेको गुनासो। यातायात व्यवसायीले संघीय सरकार गुहारे।
कैलालीमा राति 10 बजेपछि देउसी भैलो खेल्न नपाइने। तिहारको समयमा कानुन विपरीतका अवाञ्छित गतिविधि हुन सक्ने भन्दै राति 10 बजेपछि देउसी भैलो लगायत मनोरञ्जनात्मक कार्यहरू गर्न निषेध गरिएको जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। तिहारको अवधिमा वर्षा हुने भएकाले 3 देखि 4 दिनपछि मात्र धान काट्न नेपाल कृषि अनुसन्धान परिषद नार्कको आग्रह। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशहरूका पहाडी भूभागमा बदली रही चट्याङसहित वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागको भनाई। सर्लाहीमा स्यालको आक्रमणबाट 3 स्थानीय तहका 13 जना घाइते। मंगलबार राति जंगलबाट गाउँ पसेको स्यालको समूहले खेतबाट काम गरेर घर फर्कँदै गरेका तथा घरमै बसिरहेका स्थानीयमाथि आक्रमण गरेको प्रहरीको भनाई। रेड पाण्डाको छालासहित काठमाडौँको स्वयम्भूबाट एकजना पक्राउ। रेड पाण्डाको छाला किनबेच हुन लागेको भन्ने सूचनाका आधारमा खटिएको टोलीले बागलुङ बरेङ गाउँपालिका 3 घर भएका 45 वर्षीय तारा थापालाई नियन्त्रणमा लिएको जानकारी। 3 अन्तरिक्ष यात्री बोकेको चीनको अन्तरिक्ष यान 6 घण्टाको यात्रापछि तियाङ्गोङ अन्तरिक्ष स्टेसन पुग्यो। सेन्जाउ 19 मिसन सफल भएको चीनको घोषणा। सन् 2030 सम्ममा चन्द्रमामा मानव पठाउने चीनको लक्ष्य। सुडानमा जारी गृहयुद्धका क्रममा यौन हिंसा व्यापक रूपमा बढेको संयुक्त राष्ट्रसङ्घको भनाई। विशेष गरी बालिकाहरू दुर्व्यवहारको शिकार भइरहेको अनुसन्धानबाट खुलासा। सुडानमा गृहयुद्धले सबैभन्दा खराब मानवीय सङ्कट निम्त्याएको जिकिर। अमेरिकामा जारी आइसिसी विश्वकप लिग 2 क्रिकेटमा स्कटल्यान्डमाथि नेपालको शानदार जित। डालासमा भएको खेलमा नेपालद्वारा स्कटल्यान्ड 5 विकेटले पराजित। नेपालले अब शनिबार अमेरिका र सोमबार पुनः स्कटल्यान्डसँग खेल्ने। न्युजिल्यान्डका बलिङ अलराउन्डर स्कट कुगेलिनले नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सबाट खेल्ने। स्कटको आगमनले टोलीको बलिङ थप मजबुत हुने सुदूरपश्चिमको विश्वास। तीव्र गतिको बलिङ गर्ने स्कटसँग तल्लो क्रममा ठूला सट खेल्ने क्षमता।